भिलेज सिकारी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। ठुलो अझ बर्सात भइरहेको छ, जङ्गलमा बाख्रा चराउनुमा आएको। बाख्रा चाहिँ अब केही बाख्रा चाहिँ आइरहेको छ ठुलो पानीमा, अनि केही बाख्रा चाहिँ जङ्गलमै छ। म अब यो बाख्रा चाहिँ उता अब उनीहरू चाहिँ घर गइरहेको छ। अब के र म चाहिँ फेरि यो अरू बाख्रा खोज्ने क्रममा यो अब जाँदैछु। अब यो जङ्गलको बिचमा अब यो लगभग लगभग यो खोलै खोलाको किनारै किनार हुँदै अब म उकालो लाग्दैछु यहाँनिर। अब केटाहरू अब यहाँनिर बाख्रा कति भेटिन्छ कति भेटिँदैन होइन। यस्तो पानी परेको अवस्थामा चाहिँ एकदमै गाह्रो हुन्छ बाख्रा चराउनुको लागि जङ्गलमा। अब ठुलो पानी अझ चाहिँ परिरहेको अवस्था छ। यो पानीले चाहिँ जताततै भिजाइरहेको छ ठुलो यो जङ्गलमा। अब यो जङ्गलको साइड किनारमा माथि माथि बाख्राहरू आइरहेको दृश्यहरू देख्छ यहाँनिर। ए आइज आइज, एकदम बिजोग छ यहाँ। अब यो कृषक भएपछि चाहिँ पानी पर्दाको विडम्बना चाहिँ यस्तै अवस्था छ यहाँ। आइज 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 आइज। यस्तोमा चाहिँ बाख्राहरू चाहिँ तितर बितर हुन्छ, कुनै बाख्रा कता कुनै बाख्रा कता होइन। केही बाख्रा त्यस्तोमा चाहिँ हुँदैन, पुरै बाख्राको तितर बितर भइरहेको अवस्था छ। अब म खोज्दै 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 बाख्रालाई ए आइज। एउटा बाख्रा चाहिँ फेरि यहाँ एक्लै आइरहेको छ। यो बाख्राको एउटा भिडियो चाहिँ तपाईँहरूलाई ए पुरै पानीले भिजेर यहाँ साथीहरूको भैँसीहरू पनि चलिरहेको छ। अब चाहिँ मैले चाहिँ यहाँबाट माथि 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 अब लगभग आधी घन्टा एक घन्टा नै छ बाख्राको चरान। अब मैले चाहिँ जाने सोच बनाएर छु एक्लै। चाहिँ साथीहरूको भैँसीहरू म चाहिँ यहाँबाट प्रसाद। यो पानी पर्दा भैँसी चाहिँ मजाले चर्छ, भैँसी मजाले चराउँछ भैँसी। यो भैँसीको दृश्य हो। यहाँ चाहिँ साथीहरूको भैँसी चराएका अवस्था छ यहाँ। म चाहिँ बाख्रा खोज्ने क्रममा अब बहुत जङ्गलतिर जाँदैछु। चौरीमा चाहिँ टक्कै यो भैँसीको बथानमा चाहिँ आएर बसिरहेको स्थिति छ। त्यो चाहिँ भैँसी फार्मको साथीहरूको भैँसी हो। यसो गरेर चाहिँ भैँसीलाई चाहिँ एकदम आनन्द हुन्छ यसरी पानी पर्दाखेरि, कुनै समस्या हुँदैन। यो चराहरू चाहिँ पुरै भैँसीको साधारमा अहिले आइरहेको छ। म चाहिँ अब यो खोलातर्फ लागिरहेको छु। अब यो खोलातर्फ, अब यो खोला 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 अघि बाख्रा मैले बिहान फेरेको तर्फमा लागिरहेको छु। अब हेरौँ बाख्रा नभेट्छ भेट्दैन। ठुलो बर्सात भइरहेको छ। अब खोला खोला पानीको बाप एकदम बढ्ने सम्भावना छ त्यो खोलामा। त्यो पहाडबाट ठुलो खोला झर्छ यहाँ, तपाईँहरूले बगर देख्नुहुन्छ खोला।
म चाहिँ अब त्यो खोलातर्फ गइरहेको छु। खोलातिर ठुलो पानी परिरहेको अवस्था छ। यहाँ म त अब जङ्गलबाट ठुलो झरी परिरहेको छ। म चाहिँ यो जङ्गलको एउटा साँघुरो बाटोबाट म चाहिँ अहिले यो खोलातर्फ दिउँसो बाख्रा चराकोतिर म गइरहेको छु। ठुलो वर्षा भइरहेको अब यो बाख्रा हेरौँ भेटिन्छ कि भेटिँदैन। अब लगभग लगभग 10-15 मिनट पछाडि चाहिँ अथवा 4-5 मिनटपछि थाहा हुन्छ। कुनै बाख्राहरू चाहिँ खोलाले बगाइरहेको भेट्न सकिन्छ। पानी परेर यो मान्छेहरू आउँदो रहेछ। यता बाख्रा देख्नु भएन? बाख्रा उता बाख्रा कहीँ छैन?
बाख्रा त होइन, गाई कि के चाहिँ आउँदै थियो त्यो माथि।
बाख्रा छैन है?
बाख्रा त खै त्यो गाई बस्तु मात्रै थियो मात्रै।
बाख्रा कता हराएछ त?
बाख्रा कहाँ यस्तोमा आउँछ?
बाख्रा चाहिँ अझ क्षति भइरहेको हुनसक्छ। बाख्रा कृषक भनेको कस्तो हुनुपर्दछ भने तपाईँलाई मैले देखिरहेको छु। यस्तो पानी परेको छ तर आफ्नो अब बाख्राहरूको लागि वस्तुहरूको लागि चाहिँ पानी झरी नभनिकन खोज्नुपर्ने अवस्था आउँछ। अब लगभग लगभग म त्यो पर खोला लगभग आधी मिनटमा खोला पुग्दैछु। अब त्यो खोलामा पुगेपछि थाहा हुन्छ बाख्रा आएको छ कि आएको छैन, बाढी कत्रो आइरहेको छ होइन, सबै त्यहाँ थाहा हुन्छ अब गएर। अब खोला आउन आँट्यो। यो एकदम घोर यो बाख्रा चरण त्यो घारीमा चाहिँ म यहाँ आइरहेको छु। म चाहिँ अब यो लगभग लगभग आइपुग्न आँट्यो खोलातिर। त्यहाँदेखि अब एकदम लामो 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 धेरै लामो दुरीमा बाख्राको चरन र खोलाको ऊ छ। खोलाको पेटै पेट बाख्रा चर्छन्। अब त्यहाँ हेरौँ अब बाख्रा भेटिन्छ भेटिँदैन। खोलामा बाख्रा अहिले अब तार्नुपर्ने हुन्छ आइरहेको छ भने। अब खोला तर्ने स्थिति बाख्राको रहँदैन। हेरौँ कस्तो हुन्छ अब। त्यो खोला लगभग लगभग 15 सेकेन्ड जतिमा खोला आइपुग्छ। खोलाको बाढी कतिको आएको छ अब त्यो पनि तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब खोला ठुलो खोला हुने सम्भावना छ अझ। ठुलो खोला भर्खर पानी परिरहेको छ। माथि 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 खोला हल्का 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 खोला चाहिँ अहिले बाढी आउने सम्भावना देखिरहेको छ। कहीँ छैन अहिले यो, कहीँ कहीँ अझ बाख्रालाई चाहिँ नभेटिरहेको अवस्था छ। कहीँ छैन बाख्रा। अब म बाख्रा भेटिएन, अब भरे फेरि यसलाई अब अहिले खोज्नु जाने सम्भावना पनि भएन। पारी चाहिँ तिर छ खोलै खोला खोला खोला। अब म चाहिँ अब घरतिर एकछिन लाग्छु। अझ चाहिँ बाख्रा चाहिँ भेटिएन। आधी बाख्रा त मेरो धेरै बाख्राले भेटिएन, त्यही 10-15वटा बाख्रा आयो। 40-45वटा बाख्रा चाहिँ अझ मेरो नआएको अवस्था छ। र चौरीमा यो साथीहरूको भैँसी चाहिँ पुरै यहाँ चराएको रहेछ। तपाईँहरूलाई भैँसीको भिडियोमा यो भैँसी चाहिँ एकैजनाको यो भैँसी एकैजनाको यहाँ 20-22मा भैँसी छ यहाँ। आहा, कति भैँसी चाहिँ मजाले खटेर चराएको छ, उक्रिरहेको छ। भैँसीको भिडियोमा एकदम रमाइलो छ भैँसीहरू। हेर्नु साथीहरू, कति रमाइलो भैँसीहरू। केही यो भैँसीलाई लगानी गर्नु पर्दैन, चरायो दिनभरि छोडिदियो, आफै जङ्गलबाट चराउँछ भैँसीहरू यो चौरीबाट। भैँसीहरूलाई पनि आनन्द छ। बाख्रा नभेटेर म चाहिँ अब घर फर्किँदै गरेको अवस्था। अब घर फर्किने क्रममा यो केही भैँसीको भिडियोहरू